के तपाईले कहिले कसैलाई आफ्नो मुटुभन्दा बढी माया गरेर पनि परिस्थितिको अगाडि हारेर अर्कै मान्छेसँग सिन्दुर सार्न तयार हुनुभएको छ? हो, आज जीवनको रङ केशरीको 90औं भाग हेर्दा हरेक दर्शकको मुटु यसरी नै रोएको छ। म जस्तै जीवनको रङ केशरी सिरियल कतिखेर आउँछ भनेर हप्ताभरि उत्सुकताका साथ कुर्नुहुने दर्शक महानुभावहरू तपाईहरूमध्ये को को हुनुहुन्छ अहिले तल कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस् त। र आज हामी यो नयाँ भाग हेर्नुभन्दा अगाडि यसको अघिल्लो भागको यस्तो कडा समीक्षा गर्नेछौँ जसले तपाईलाई यो सिरियल हेर्ने भोक अझै बढाइदिनेछ। आखिर जुन सिर्जनाले बसन्तलाई आफ्नो सर्वस्व मानेकी थिइन्, उनी कुन बाध्यतामा परेर मनोजसँग बिहे गर्ने यति कठोर निर्णयमा पुगिन्? के यो उनको आफ्नो इच्छा हो कि कसैले उनको गला रेटेर यो निर्णय गर्न बाध्य पारेको हो? आजको भिडियोमा हामी यही भित्र लुकेको तितो सत्य ओकाल्नेछौँ। त्यसैले भिडियोको एक सेकेन्ड पनि मिस नगरी अन्त्यसम्म हेर्नुहोला। यस भागमा एकातिर केशरीको मुटुको गम्भीर बिरामीका बीच उनी आमा बन्न लागेको सुखद खबरले घरमा खुसीको आँसु बगाएको छ। बसन्त र केशरीको त्यो भावनात्मक दृश्यले तपाई हाम्रो आँखा रसायो, तर ठिक त्यही बेला सिर्जनाको बिहेको कार्डले सारा खुसीलाई एकै झट्कामा शून्यतामा बदलिदियो। जुन सिर्जना हिजो मात्रै आफ्ना गल्तीहरू सम्झेर केशरीसँग रोएर माफी माग्दै थिइन्, आज अचानक मनोजसँग लगन गाँठो कस्न कसरी तयार भइन्? वास्तविकता के हो? यो सिर्जनाको खुसी होइन, यो त ठुलो बुवाको कडा स्वभाव, समाजको कुरूप पाटो र विगतका गल्तीहरूको बोझले सिर्जनाको भावनामाथि गरिएको निर्मम हत्या हो। उनी परिस्थितिको अगाडि पूर्ण रूपमा असहाय बनेकी छिन्। तर सोच्नुहोस् त, के मनोजसँगको यो जबरजस्तीको बिहेले सिर्जनाको उज्यालो भविष्य ल्याला कि यसले आमा बन्न लागेकी केशरी र बसन्तको सुख संसारमा फेरि कहिले निको नहुने गहिरो चोट दिनेछ? तपाईँको मनले के भन्छ? के सिर्जनाले मनोजसँग बिहे गर्ने निर्णय गरेर सही गरिन् कि आफ्नो जिन्दगी बर्बाद पारिन्? आफ्नो विचार तल कमेन्टमा लेख्न कति पनि नबिर्सनुहोला। यदि तपाईँ पनि केशरी र बसन्तको चोखो मायाको सम्मान गर्नुहुन्छ र सिर्जनाको यो पीडाले तपाईँको मन पनि छोएको छ भने अहिले यो भिडियोलाई एउटा लाइक र च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन दबाउनुहोस् अनि यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सिरियल प्रेमी साथीहरू माझ पनि पुर्याउनुहोला। अर्को रोचक भिडियोमा फेरि भेटौँला। नमस्ते।